होइन नानी, कहाँ हेरेर हिँड्छु हौ? मोबाइल हेर्दाखेरि बाटो देखिन्छ?
ओहो काइला काका, कता हो यो लकडाउनको बेलामा डोको फरुवा बोकेर?
ए नानी, नगरी काममा पुग्दैन खाना भनेको थिए कविले। हामी खेती किसानी गर्ने लकडाउनले कहाँ छेक्छ र?
ए काका, यो आदर्शको कुरा नगर्नु न, यो लकडाउनको बेलामा के को खेती किसानीको कुरा?
ए नानी, त्यसो भनेर कहाँ हुन्छ? हामी खेतीपाती गर्ने किसानहरू नै सुतेर बस्यो भने देशमा भोकमारी लाग्छ। पहिलो कुरो त बुरामा चामल फल्छ भन्नेहरूलाई यो किसानी पसिनाको के महत्त्व हुन्छ र? तिम्रो जस्तो मलाई मोबाइल घोचेर बस्ने फुर्सद छैन नानी, म चाहिँ लागेँ।
कति न आफैले संसार थामे जस्तो।
बोतलको पानीले आकाशकै सानीले गयो पानीले। ओ बुढी, बुढी कहाँ छ यो बुढी? ओ बुढी, बुढी, मेरो बुढी।
अरे अरे हेर, गाउँमा आएर च्यातिएका मुख च्यातिएका, गाउँभरि डुलो, कुकुरको मुख घिचो, आएर घरमा किचकिच गर, जहिले टेन्सनको टेन्सन। के गर्न खोजेको, अलिकति लाज शरम छैन?
आफ्नै बाउको सम्पत्ति हो होइन, एक जोर लागै छ, के को लाज भन त तिमी आफै।
मेरो त खप्परै फुटेको रहेछ, यस्तो लोग्ने पाउन दिनदाडै धोकेर आउँछन्।
के ग्यास्ट्रिकको औषधि हो र बिहान बेलुका खान? के भन्न खोजेको तिमी?
अझ बढ्ता बोल्छ, दिनरात धोकेर आएर जाऊ तैसा उनीसँग, घरमा कति आएर किचकिच गर्छौ?
हेर्न केटा, हामी त रात दिनु पऱ्यो भनेर आएको, यहाँ त बाजा बाजा पर्दै रहेछ त।
त्यही त हो, रातको ठाउँमा लात चाहिँ दिनुपर्ने रहेछ यहाँ।
जाउँ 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 जाउँ। छैन के अरे, यहाँ के को रमिता हौ?
त्यही त भनेको।
कान्छी रात चाहिन्थ्यो कि?
दिए त चाहिन्थ्यो नि।
ए हो, त्यसो भए भोलि ठ्याक्कै 11 बजे डाँडा गाउँमा आउनु, त्यहाँनिर सँगै बसेर सेल्फी खिच्दै मिठा मिठा कुरा गर्दै रात दिउँला। केटा यो बाटो पनि साह्रै खत्तम भएछ हौ। आज माथिल्लो गाउँ पनि पुग्नु पर्नेछ, तल्लो गाउँ पनि भ्याउनु पर्नेछ। ए काइला काका त यतै पो रहेछ नि त, उसलाई त यतै भन्दा भएछ।
हुन्छ भन्छ।
यतै भनेर जाउँ न, यहाँ मेरो फोन पनि आउँदैछ अर्कोतिरबाट होला। ए म यता छु, म आइहाल्छु कि, एउटा सानो काम पऱ्यो, म माथिल्लो गाउँमा भनेर आइहाल्छु ल। ल ल काइला काका किन यति धेरै मरिहत्ते गर्नुहुन्छ हौ?
हेर नानी, अब ठुलो बडो तिग्रे भएको छोरो उसलाई गाउँ डुल्नै व्यस्त छ। संसारभरिको सबै पिरको थुप्रो यही बुढोको टाउकोमा त हो नि।
हुन त हो नि, छैन के अरे तपाईँको कान्छो छोरो पनि बिग्रिहाल्यो, खालि साथीभाइको लैलैमा हिँड्दो रहेछ।
ए नानी, त्यो माछाको कत्लाको कुरो के गर्छौ तिमी? बरु के कामले आएको थियौ त्यो चाहिँ झट्टै भन न मलाई, गलिसकेँ म।
छैन के अरे काइला काका, विदेशबाट एउटा पैसा आएको थियो, त्यो पैसा चाहिँ यसो हामी रातको लागि प्रयोग गरेका छौँ। तपाईँलाई पनि यसो रातको लागि नाम टिपेका थियौँ, अनि गाउँघर डुल्दै हिँड्दा तपाईँलाई ठ्याक्कै खेतमै भेट्यो, अनि त्यसो तपाईँलाई सूचना गर्दै हिँडेको हामी। तपाईँ ठिक्क भोलि 11 बजे डाँडा गाउँमा जसरी आउनु पर्यो है।
ए नानी, रातको कुरा हो। हामी जस्ता खेती किसानी गर्नेहरूले 3 महिनासम्म मजाले काम गरियो भने वर्षभरि खान पुग्छ। जति पनि गरिबीको रेखामुनि छन्, निमुखा छन्, पीडाले छटपटाएका छन्, अभावले छटपटाएका छन्, घरमा नुन भुटुन गर्ने समेत उनीहरूसँग व्यवस्था छैन। मेरो भागको साटो बरु उनीहरूलाई नै देऊ, मलाई चाहिँदैन रात।
ल काका हामी चाहिँ लाग्यौँ, हाम्रो माथिल्लो गाउँ पनि जानुपर्ने छ केटा। हिँड।
जाउँ जाउँ जाउँ। ल काका गएको ल।
छैन के अरे केटा, किसानको जातै यस्तै हो, गर्दा पनि नहुने नगर्दा पनि नहुने।
त्यही त।
लागौँ अरू तल्लो गाउँतिर।
केमा बिजी भइसक्यो त पिसाच चाहिँ फेरि?
बिजी त बिजी छु, खोइ केमा बिजी हो त्यो चाहिँ थाहा छैन।
लट्ठुवा, अब यहाँ मान्छेलाई कत्रो तनाव छ, तँ चाहिँ जोक मारेर बस।
त हगन पिँढीलाई के को तनाव हो?
तनाव चाहिँ तनाव छ केटा हेर, तर केमा तनाव भन्ने चाहिँ म भोलि भन्छु तँलाई।
क्लासमा म नानीहरूलाई टुको टेबल सिकाउँछु है त। 2 1 जा 2,
2 1 जा 2,
2 2 जा 4,
2 2 जा 4,
2 3 जा 6,
2 3 जा 6,
2 4 जा 8,
2 4 जा 8।
ओए हेर्न त्यहाँ गरिमा मिस, त्यो लकडाउनको बेला नानी भेला पारेर के रमिता देखाउँदैछ।
अब म नानीहरूलाई
ए जुम एकछिन राख यार। के गर्ने मिस, लकडाउनको समय छ, यस्तो गर्मी छ, नानीहरू भेला पार्नु भएको छ, के को चटक हो यो?
अनि यो लकडाउनको बेलामा म केटाकेटीहरूले केही सिकुन् भनेर, उनीहरू जब टिभी हेरेर मोबाइल हेरेर बसिरहेका छन्, उनीहरूलाई कमसेकम यस्तो अवस्थामा उनीहरूको दिमाग फ्रेस होस्, केही कुराहरू जानुन्, केही कुराहरू सिकुन् भनेर म पढाइरहेको छु।
हेर्न बढी जान्ने भयो कि मैले हनुमान चालिसा के सोधेको थिएँ, पुरै रामायण नै सुनाउँदैछ।
त्यही त।
हेर न त्यहाँ अनुहार हेर्दाखेरि कुच्चोको डेक्ची जस्तो छ, जस्तो अनुहार त्यस्तै बेहोरा छ यसको त।
होइन केटा, यो त काइला गाएको छोरो च्याखे होइन?
हो त नि, बाउजूमा खेतमा मरिहत्ते गर्दा नि छोरो चाहिँ गाउँ डुलेर बसिरहेछ।
म घरमै बसेको गाउँ डुल्दैन के बाल?
के अरे?
गरिमा मिस, हामी चाहिँ रातका लागि यसो नाम टिप्दै हिँडेको थियौँ, के छ विचार?
अब यस्तो लकडाउन पनि छ, त्यही माथि गरिबी पनि, काम गरेर खाने पनि केही उपाय छैन। अब राहत पाए त भइहाल्छ नि, लिने हो नि।
त्यसो भए यसो गर्नुहोस् न, भोलि ठिक 11 बजे हामीले डाँडा गाउँमा रातको कार्यक्रम राखेका छौँ, तपाईँ पनि उपस्थित भइदिनु होला। हामी लाग्छौँ त। ल सबैजना आइपुगेछौँ, अलिक सामाजिक दूरी कायम गरेर चाहिँ बस है, कोरोना लाग्छ।
आइपुग्नु भयो।
अब मैले युट्युबरहरूलाई पनि बोलाएको छु, रेडियोकोलाई पनि बोलाएको छु, टिभीकोलाई पनि बोलाएको छु, पक्कै आउँदै हुनुहुन्छ होला। उहाँहरू आउने बित्तिकै हामी कार्यक्रम सुरु गर्छौँ। अब थोरै थोरै भए पनि हामीले सहयोग गर्ने एउटा वातावरण मिलाएका छौँ। यो थोरै सहयोगले पनि तपाईँहरूलाई अलिकति केही हुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ। फेरि केटा गाउँको यसो पढाइ लेखेको भनेको गरिमा विषय हुनुहुन्छ, उहाँबाट सुरु गरौँ होइन। ल त नाम लेख ल, गरिमा मिस आउनु त।
ए सर, यही हो राहत हिजो भन्नुभएको तपाईँले?
अब योभन्दा गुणस्तर तपाईँले कहाँ भेट्नुहुन्छ केटा? एउटा सेल्फी खिचिहाल्छ लु हाम्रो, लिनुहोस् न, यहाँ हो भने त तपाईँले भेट्नुहुन्न क्या।
होइन के पारा हो यो? दुई गेडा चामल दिएर चार महिनाको धाक। तिमीहरूलाई थाहा छ कि छैन, एउटा भोको मान्छेलाई तिमीहरूले सधैँ माछा मारेर ल्याएर दियौ भने ऊ सधैँ तिमीहरूको आशय बन्छ। तर एक दिन थोरै समय निकालेर त्यसलाई माछा मार्न सिकायो भने ऊ कहिल्यै पनि जीवनभर भोको बस्नु पर्दैन। जनतालाई आशय बनाउने, बरु जनतालाई उद्यम गर्न सिकाऊ, इलम देऊ, उद्यमी बनाऊ। तेरीमा ठग हो। तिमीहरूको टिभी, तिमीहरूको युट्युब अब हामी देखाउँछौँ। अब साथीभाइ हो।
ए दाजु भाउजू विदेशबाट मानेको पातमा।
हो नि हो बहिनी।
ए कोरोना आएछ मानेको पातमा, म चाहिँ हिँडेँ।
भएको एउटा छोरो नि विदेशमा थियो, खोइ आउने कुरो थियो, कतिखेर आइपुग्छ। विश्वभरि महामारी कोरोना फैलिएको छ।
बा दर्शन।
ए दर्शन दर्शन आउनु त आयो तिमीहरू। अब कोरोनाको महामारी छ, गाउँलेहरूले के भन्ने हुन्?
होइन बा, टेन्सन लिनु पर्दैन, हामी सुरक्षित साथ आइपुगेका छौँ।
ए हो, त्यसो भए जाउँ न त, भित्र जाउँ।
हजुर हुन्छ जाउँ। ल।
यो होइन त्यसको घर?
विशाल, ए विशाल,
विशाल होइन कहाँ गएछ हौ यो?
को मलाई बोलाउने?
हामी केटाहरू हो।
पर्खै, म आउँदैछु। ए केटाहरू पो आएछन्, पर्खै म बस्ने लिएर आउँदैछु।
हुन्छ लिन।
ल बस केटा, कहाँबाट आयो अनि?
ए गाउँ ठुलो साथी विदेशबाट आएको छ भन्ने सुनेपछि नआउँदा हुन्छ हामीले?
अनि कति कमाइसो विदेश बसेर आइस धेरै वर्ष?
विदेशमा गाह्रो छ, यहाँबाट सोचे जस्तो जसरी गइन्छ हामी त्यसरी नहुँदो रहेछ कमाइ, धेरै गाह्रो छ काम गर्न। म त अब विदेश त्यागेर नेपालमै केही कृषिमा लागौँ भनेर आएको छु। अब तिमीहरू त यतै बसेको छौ, के सल्लाह दिन्छौ मलाई?
ए विशाल, कस्तो कुरा गर्छस् यार? नेपाल भनेको नेपाल हो, विदेश भनेको विदेश हो। तै र मलाई हेर्न, म कस्तो झत्ते छु, त कति सफा छस्। त्यसरी नेपाल बसेको कुरा नगर हेर, विदेश भनेको विदेशै हो, विदेशै जानुपर्छ। म पनि विदेश जाने सोच्दैछु यार।
ठिक कुरा गर यो च्याखेले। हेर विशाल, त विदेशमा मेहनत गरिस्, यत्रो घर बनाइस्, अब फेरि आएर त हलो जोत्छस्, फेरि त हिरोमा दलदलमा फेरि भाँसिन चाहन्छस्। तेरो मनस्थिति त ठिक छ विशाल?
त्यस्तो होइन केटा हो, यहाँबाट सोचे जस्तो विदेशमा हुँदैन, रियालिटीमा धेरै गाह्रो छ। त्यो विदेशमा त्यो खाडीमा त्यो गर्मीमा सहेर काम गरेर अलिअलि यो सुकिला मुकिला 2 दिन लुगा लाएर काम छैन। त्यही भएर सोच आफ्नै मातृभूमिमा बस्नुपर्छ, आफ्नै ठाउँमा गर्नुपर्छ, आफ्नैमा काम गर्नुपर्छ, आफै उब्जानी गर्नुपर्छ, खानुपर्छ। तिमीहरू पनि त यही कृषिकै खाएर त हो यत्रो भएको, होइन भने भन। तिमीहरूकै बाउबाजेदेखिको काम यही चलिरहेछ। त्यही भएर आफ्नै ठाउँमा गर्ने हो, आफ्नै ठाउँमा रिल्याक्समा बस्ने हो। कुरो बुझ्यो होइन?
म पनि विदेश जाने सोचमा थिएँ केटा, तर तेरा कुराहरू मैले सुने, विचार गरेँ, एकदमै गहन विचार तैँले प्रस्तुत गरिस्। अब म विदेश जान्न, अब हामी युवाहरू मिलेर यही देशमा केही गर्नुपर्छ। मेरा बाउ पनि कृषक छन्, अब हामी कर्मठ कृषक भएर देखाउनुपर्छ, बुझिस् नि?
ठिक छ यार, तेरो कुरो सही लाग्यो मलाई।
लु आइज हामी चाहिँ गरौँ।
यस।
आफूलाई टाउको दुखेर ज्वरो आएर खन्नानी भएको छ, मर्ने बेला भएको छ। बाउ चाहिँ कता गएछन् हौ? त्यही खेतमै त होला नि काम गर्दै। आफूलाई कस्तो भइसक्यो यहाँ।
उफ, मरियो गर्मीले पनि। यो माछाको गत्लालाई पनि कतै नहिँड भनेको लकडाउनमा कहाँ कहाँ गएर आउँछ।
आज आएर म तपाईँलाई धेर भएन बाउ, म मरिदिन्छु है अब।
यस्तो कुरो गर्न थाल्यो फेरि। अब हेरविचार नगरौँ भन्दा पनि आफ्नै सन्तान हो, सबै पिर सबै मर्का यही बुढोको टाउकोमा त हो नि। कोरोना लागे जस्तो छ, मर्ला जस्तो छ, के गर्नु हे दैव। उफ, अलि पर सर्नु पर्यो।
होइन यो च्याखेलाई के भएछ काका फेरि?
ए बिरे आइपुगिस्, बिरे बर्बाद भयो नि। रुगा मर्की लाग्यो भन्छ, ज्वरो आयो भन्छ, के के भयो यहाँ त?
ला कसरी यस्तो भयो काका?
खोइ के भयो के भयो? साँच्चै तिमीहरू हिजो कहाँ गएका थियौ योसँग?
ला हामी त हिजो त्यो विशाललाई भेट्न गएका थियौँ काका।
विदेशबाट आएको हो?
ला हो त काका, साँच्चै
लु बर्बाद भयो, बर्बाद भयो बिरे, बर्बाद भयो।
हामीले हात पनि मिलाएको थियौँ काका।
ओ बर्बाद। डाक्टर छ कि छैन आजभोलि यताउति?
छ काका, त्यहाँ हाम्रो गाउँमा नयाँ डाक्टर आएका छन्।
तर यो बेलामा कोही डाक्टरले काम गर्दैन भाइ। यो बेलामा अब को चाहिँ आउँछ होला र हामी दुःखी गरिबको घरमा?
होइन काका, ती नयाँ डाक्टर साह्रै दयालु छन्, तिनले बिरामी जहाँ भेटे पनि फ्याट्टै जान्छन्। त्यही भएर म गएर डाक्टरलाई बोलाउँछु।
उसो भए त तत्काल गइहाल त भाइ, तत्काल गइहाल, तत्काल गइहाल, छिट्टो लिएर आइज।
हुन्छ काका, म लागिहालेँ ल। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब,
हजुर,
उहाँ हाम्रो च्याखेलाई साह्रै ज्वरो आएको छ डाक्टर साहब, लु चाँडै जानु पर्यो।
किन आत्तिनु भएको? ठिकै छ, म मेरो सामग्री छ, म लिएर आउँछु, तपाईँ जाँदै गर्नु।
हुन्छ डाक्टर साहब।
होइन, को बिरामी हो, कहाँ हो, खासमा के भएको हो उहाँलाई?
डाक्टर साहब अब ज्वरो आयो, रुगा मर्की लाग्यो, धेरै टाउको दुखो भन्छ, के भएको भएको चेक गरौँ न है।
हजुर, छोड्नुहोस् त त्यहाँ अलिकति।
हुन्छ।
लामो श्वास फेर्नुहोस् त। खासै आत्तिहाल्नुपर्ने त्यस्तो केही रहेनछ, सामान्य ज्वरो आएको रहेछ। मनोबल उच्च बनाएर खानपानमा धेरै ध्यान दिनुहोला, तपाईँलाई केही हुँदैन। अनावश्यक हिँडडुल नगर्नुहोला, छिट्टै जाति हुनुहुनेछ। मैले यी औषधि लेखिदिएको छु, यसको नियमित सेवन गर्नुहोला। लिनुस् त काइँला दाई। तपाईहरू पनि ध्यान दिएर सुन्नुहोस् है। सामान्य रुगा मर्की र ज्वरो आयो भन्दैमा कोरोना भन्ने हुँदैन। यदि भइहाले पनि आहार विहारमा सजग भई रोग प्रतिरोधात्मक क्षमता बढाएमा विकराल अवस्था आउने छैन। कतै जानै पर्दा मास्क र पन्जाको अनिवार्य प्रयोग गरौँ। नियमित साबुन पानी वा ह्यान्डवासको प्रयोग गरौँ। हात मिची मिची धोऔँ। शरीरमा कोरोना लागे तापनि मनबाट करुणा जगाइरहौँ, आत्मबल उच्च पारिरहौँ। वनको बाघले खाओस् नखाओस् तर मनको बाघले कहिल्यै नछाड्ने हुनाले मनस्थिति बलियो बनाऊ। नमस्कार।